ल, अझै तल दिएको छ, he receive 42,500 net from writing articles in a journal. जान्छ कि जान्न? जान्छ कि जान्न?
जान्न।
किन नजानु? जान्छ। उसको इम्प्लोइमेन्टकै कारणले गर्दा ऊ भनौँ न, उसको इम्प्लोइमेन्टको कारणले गर्दा ऊ खतरा मान्छे होला, त्यही भएर उसले के गर्यो त? उसले काहीँ आर्टिकल लेख्यो, त्यो आर्टिकल लेखे बापत त्यो आर्टिकल लेख्ने ठाउँले दिएको हुन पनि सक्छ, अफिसले दिएको हुन पनि सक्छ, जसले दियोस् मतलब रहेन, तर इम्प्लोइमेन्टकै कारणले गर्दा यसले पाएको हो नि त। इन्कम त इन्कम हो नि त, रिसिभ भनेपछि किन नजानु, जान्छ मजाले है त। 42,500 जान्छ नै। यद्यपि यसलाई इन्कम फ्रम प्रोफेसन अर्थात् इन्कम फ्रम बिजनेसमा राखे पनि हुन्छ, तर अहिले क्वेसन त्यति क्लियर छैन, त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्टमा राखिदिनु। अब नेट दिएपछि, नेट दियो भनेपछि कसरी जान्छ? 42,500 जान्छ कि के गर्नुपर्छ यसलाई? ल भनौँ त। डिभाइड बाई कति गर्नुपर्छ? डिभाइड गर्नुपर्छ भने होइन र नेट 0.85।
85।
0.85।
यति जान्छ है। ल, अनि एडभान्स स्यालेरी
यो माथिको डिभिडेन्ड वाला एकचोटि फेरि भन्दैन।
यो जान्न, डिभिडेन्ड त सेक्सन 92 होइन त, डिभिडेन्ड आइआरडी रुल नबिर्सिनु है। आइआरडी त रिसिभ फ्रम रेसिडेन्ट कम्पनी हो भने त फाइनल विदहोल्डिङ हो नि त, त्यसो भए जाँदैन। अनि जोसेफले सोधेको एडभान्स स्यालेरी, एडभान्स स्यालेरी भनेको अर्को वर्षको तलब मैले अहिले पाएँ भने अहिले ट्याक्स लाग्छ कि, किन भन्दा के भनिन्छ भन्दा तिमीले नेपाल सरकारले यस्तो भन्छ कि, के भन्छ भन्दाखेरि नेपाल सरकारले तिमीले यो वर्षको तलब 10 लाख र इयर टूको अर्को वर्षको पनि तलब तिमीले आजै पायौ भने त इयर टूमा त तिमीले पैसा पाउनौ एक रुपियाँ पनि, इयर टूमा त तिमीले मलाई ट्याक्स कसरी तिर्छौ त, तिमीसँग पैसै हुन्न। त्यही भएर तिमीले अर्को वर्षको तलब अहिले पायौ भने अहिले ट्याक्स तिर भन्छ कि नेपाल सरकारले। तिमीले अर्को वर्षको तलब इयर वानमै पायौ, इयर टूको तलब इयर वानमा पायौ भने इयर टूको ट्याक्स पनि अहिले तिर, बरु इयर टूमा नतिर भन्छ है त। त्यसले गर्दाखेरि एडभान्स स्यालेरी
डिभिडेन्ड रेसिडेन्टबाट केबाट पाएको भए चाहिँ जान्थ्यो अरे?
यो 40,000 त्यही भएर जाने भयो है। केबाट पाएको भए जान्थ्यो भन्दाखेरि पनि हाम्रो डिभिडेन्ड इन्कम भनेको फाइनल विदहोल्डिङ हो नि त। Dividend income from resident company, from resident संस्था, रेसिडेन्ट संस्थाबाट आएको डिभिडेन्ड फ्रम रेसिडेन्ट संस्था छ भने यो त फाइनल विदहोल्डिङ इन्कम हो, जान्छ है त। बरु dividend income from non resident भने भए जान्थ्यो, नन रेसिडेन्ट भने भए यो फाइनल विदहोल्डिङ हुँदैन थियो, त्यसो भए जान्थ्यो है त। अब अहिले त रिसिभ फ्रम रेसिडेन्ट इन्टिटी हो भने त त्यो त फाइनल विदहोल्डिङमा पऱ्यो नि त, त्यही भएर जाँदैन। हामीले आइआरडी रुल पढाएको थियौँ नि, आइआरडी है त। आई र डी चाहिँ फाइनल विदहोल्डिङ कति बेला हुन्छन्? यदि रिसिभ्ड फ्रम रेसिडेन्ट संस्था हो भने। र रेन्टलको केसमा आइडीमा यो भयो, रेन्टल इन्कमको केसमा चाहिँ रेसिडेन्ट इन्टिटीबाट पाएको, कसले पाएको? यस्तो इन्डिभिजुअलले पाएको हो, यो फाइनल विदहोल्डिङमा पर्छ कि है त। फाइनल विदहोल्डिङ इन्कम हो भने त्यो जाँदैन नि त, त्यही भएर यो फाइनल विदहोल्डिङ इन्कम भएको नाताले जाँदैन है। कस्तो जान्छ भन्ने विषयमा हामी अब आइ नै हाल्छौँ, पछि पछि धेरै नै क्वेसन्सहरू छन्, चिन्ता नगर्नु है त। अहिलेलाई चाहिँ गएन है। अब he received directors fees rupees यति यति जान्छ कि जान्न? डाइरेक्टर फी जान्छ, मजाले जान्छ। अनि एन्ड मिटिङ अलाउन्स यति जान्छ कि जान्न? मिटिङ अलाउन्स
जान्न।
जान्न। नम्बर अफ मिटिङ नदिएपछि है त जाँदै जान्न। यो नेटसँग नझुक्किनु, फाइनल विदहोल्डिङ भएपछि यो नेट हुनु र नहुनुले केही असर गर्दैन। त्योभन्दा पछाडि क्लोदिङ अलाउन्स 1000 पर मन्थ जान्छ कि जान्न?
जान्छ।
जान्छ। ल, salary from part time teaching विचार गर्नु, घरबेटी नानीको इक्जाम्पलमा विचार गर्नु है। पार्ट टाइम चिटिङ गर्ने बानी सम्झिनुहोस्, पार्ट टाइम है त। पार्ट टाइम टिचिङ इन्कम पनि फाइनल विदहोल्डिङ इन्कम हो। यो फाइनल विदहोल्डिङ हो भनेपछि नेट भए पनि नभए पनि केही असर गर्दैन, जान्छ कि जान्न?
जान्न।
फाइनल विदहोल्डिङ जान्न। अब royalty received from writing books जान्छ कि जान्न?
जान्छ।
जान्छ है। यसलाई पनि केमा राख्नु भन्दा यसलाई पनि इन्कम फ्रम इम्प्लोइमेन्टमा राखिदिँदा हुन्छ है। यो रिलेटेड टु इम्प्लोइमेन्ट भनेर भन्न पाइयो कि है त। ल, हुन त तपाईँको फेरि राइटिङ बुक्स चाहिँ इन्कम फ्रम बिजनेसमा राख्दा ठिक हुन्छ है, इन्कम फ्रम बिजनेसमा राख्दाखेरि ठिक हुन्थ्यो, तर अहिले चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्दा हुन्छ। ल, यसलाई चाहिँ खासमा इम्प्लोइमेन्ट भन्दा पनि इन्कम फ्रम बिजनेसमा राख्दा ठिक हुन्छ है। इन्कम फ्रम बिजनेस अथवा इन्कम फ्रम प्रोफेसनमा राख्दा ठिक हुन्छ कि यसलाई चाहिँ खास गरी, किनभने किताब लेख्ने भनेको त एउटा प्रोफेसनल मान्छेले हो है त। यो इम्प्लोइमेन्ट होइन, अफिसले दिएको होइन नि त, यो त पब्लिकेसनबाट आएको हो नि त। भनेको इन्कम फ्रम के हो त? प्रोफेसन हो। ल, भनेको यसलाई राख्न त राख्ने, तर कहाँ राख्ने रे? यसको नोट खै त, हामीलाई त यसको नोट आएन नि त नभन्नु ल, आउँछ पछि, पछि आउँछ है, पछि आउँछ, अहिले चिन्ता नगर्नु। कहिले आउँछ यो भन्दा, कहिले पछि आउँछ त भन्दा आउँछ, लास्टमा दिन्छु है। अहिले चाहिँ याद गर्नु ल, अहिले चाहिँ याद गर्नु ल।
सर, त्यो हामीले 0.85ले डिभाइड गरेका छौँ नि, कुन केसमा चाहिँ 0.90ले गर्ने रे?
रेन्ट हो भने, रेन्टल हो भने।
जसै क्वेसन बनाएर भन्नुपर्दा।
ठिक छ, त्यो वाला पार्ट पनि आउँछ कि, चिन्ता नगर्नु, थोरै भनिदिइहाल्छु सोधेको बेलामा। अब रेन्टल इन्कम पनि तिनवटा चिजबाट आएको, जस्तै ल्यान्ड, बिल्डिङ र भेहिकल, यो तिनवटा चिजबाट आएको रेन्टल इन्कम जुन छ नि, यो तिनवटा चिजबाट भएको रेन्टल इन्कम चाहिँ के हो त? फाइनल विदहोल्डिङ इन्कम हो। तर यो बाहेक, जस्तै यो तिनवटा चिज बाहेक अन्य चिजबाट, जस्तै फर्निचरबाट, मेसिनबाट आएको रेन्टल इन्कम चाहिँ फाइनल विदहोल्डिङ होइन है त। यो चाहिँ फाइनल विदहोल्डिङ होइन। भनेपछि यो तिनवटा रेन्टल इन्कम स्टेप वानमा जान्छ कि जान्न भन्दा जाँदैन। यो तिनवटा भन्दा बाहेकका सम्पत्तिबाट आएका रेन्टल इन्कम स्टेप वानमा जान्छ। अनि कहिलेकाहीँ यी चिजहरू चाहिँ यी रेन्टल इन्कम दिँदाखेरि चाहिँ क्वेसनले कहिलेकाहीँ के भन्न सक्छ भन्दा 85,000 नेट भनिदियो भने त अब जान त जान्छ, कसरी जान्छ त? ग्रस जाने हो नि त हाम्रो स्टेप वानमा, डिभाइड बाई कति गर्नु पर्यो? 0.85। ल, आजलाई यति नै, त्यही एउटा मात्र होमवर्क दिएँ। अनि यस्तो नेटवाला एउटा क्वेसन म पनि गरिदिन्छु, चिन्ता नगर्नु ल। हिजो पनि होमवर्क, आज पनि होमवर्क भयो नि त। यस्तो नेटवाला एउटा क्वेसन, यस्तो नेटवाला म आफै गरिदिन्छु, चिन्ता नगर्नु। अनि अर्को कुरो, यो पनि होमवर्क है, विथआउट डिस्कसन होमवर्क, यो सजिलो बच्चा बच्ची क्वेसन रहेछ, यो पनि होमवर्क। 2019 मेकअप पनि होमवर्क र सिक्स्थ क्वेसन पनि होमवर्क हो, एकदमै सजिलो रहेछ बच्चा बच्ची है। 2019 मेकअप। जोसेफले सोधिरहेछन् दाइ इम्प्लोइमेन्ट कुन बेसिसमा हुन्छ भन्दा क्यास बेसिस। ल जोसेफ, इम्प्लोइमेन्ट चाहिँ क्यास बेसिसमा, पैसा पाइयो कि ट्याक्स लाग्यो। बिजनेस च्याप्टर चाहिँ एक्रुअल बेसिसमा हुन्छ। एकछिन ल, यो पनि होमवर्क हो ल, अति गरेको यो क्वेसनले, यो पनि होमवर्क ल। अब यो होमवर्क त होमवर्क, यहाँ झुक्काउने कुरो के छ भनिदिउँ। यहाँ झुक्काउने कुरो एउटा छ है। यहाँ के भनेको छ? Permanent employee of government of Nepal भनेको छ। भनेपछि क्वेसनले नभने पनि के राख्न नबिर्सनु, क्वेसनले नभने पनि के राख्न नबिर्सनु? पिएफ 10% र दसैँ बोनस एक महिनाको राख्न नभुल्नु है, क्वेसनले नभने पनि। ल, यति होमवर्क हुने भयो। कुन भन्दा सेभेन्थ क्वेसन भनेको, सेभेन्थ क्वेसन तिनवटा होमवर्क दिएको छु ल मैले। 2018 question number 18, question number 7। अनि यो सबै भेरिफिकेसन गर्न, अब एन्सर त छैन, भेरिफाई गर्ने मान्छे को हो त भन्दा मै होला है त। भेरिफिकेसनको लागि चाहिँ पठाउनु ल ग्रुपमा, ग्रुपमा पठाउनु, म एकजनाको एन्सर भेरिफाई गरिदिन्छु अनि त्यही एन्सरसँग सबैले करेक्सन गर्ने है त। यो भेरिफिकेसनको पार्ट चाहिँ भोलि गरौँला है, आज नगरौँ, किनभने भोलि हाम्रो अन्तिम अझ एक दिन यसलाई गरौँ। अनि यो मध्ये कुनमा चाहिँ कन्फ्युजन भयो एउटा क्वेसन म पनि गरिदिउँला, कम्प्रिहेन्सिभ भन्दा अगाडिको पार्टमा कुनै एउटा यो नेटवाला क्वेसन मैले गरिदिनुपर्छ भने भोलि म गरिदिन्छु। कुनै कन्फ्युजन भएको होमवर्क चाहिँ मलाई भोलि भन्नु ल।
ल, यो 5 मार्क्सको लागि भोलि हाम्रो अन्तिम दिन। पर्सिबाट हामी चाहिँ 15 मार्क्सवाला केसवाला कम्प्रिहेन्सिभ एन्सर क्वेसनतिर हामी मुभ गर्छौँ ल इम्प्लोइमेन्टको।